ओइ मामा, के छ? ठिक छ मामाजी? ओ मामाश्री।
ट्याक्क मेरो दिदी दुहुन बस्यो भनेपछि ऊ ट्याक्क खुरु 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 आउँछ नि ट्याक्क।
त बरु तपाईँले समात्नु चल्छ है, तपाईँ देखेर डराउँछ।
मैले मसँग चाहिँ किन खै पनि अब भिनाजुलाई नि।
हेलो नमस्ते सबैजनालाई, अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। अनि तपाईँहरूकोतिर दिन कस्तो भइरहेछ? हाम्रोतिर चाहिँ कालो पानी पर्ला जस्तो भइराखेछ। अनि साथीहरू तपाईँहरूकोतिर ग्यास कस्तो छ हौ? अनि म चाहिँ आगोमा पकाउन थालेको किनभने ग्यास अब सोसियल मिडियाहरूमा देखिराखेको हुन्छ नि त, यस्तो लाइन लाइन लाएर है, सिलिन्डरहरूको लाइन देखिराखेको हुन्छ नि त सोसियल मिडियामा। अनि त्यही भएर मैले चाहिँ के अरे यस्तो समस्या चाहिँ भोग्न नपरोस् भनेर यहाँ आगोमा पकाइराखेको छु है। मैले चाहिँ 2-3 दिन जति भयो है। अनि ग्यास चाहिँ अब राख्नुपर्ने हुन्छ कि अब चियाहरू यताउता पाहुनाहरू झ्याप्पै पाहुनाहरू आइहाल्नु भयो भने चाहिँ चियाहरू पकाउनलाई भनेर चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यही पनि अब भ्याउनै लागिसक्यो होला है ग्यास चाहिँ। अनि आज चाहिँ म यहाँ मेरो चाहिँ यहाँ करेलाको तरकारी पाक्दैछ। अनि यहाँ चाहिँ अब काँक्रो र भटमासको झोल बनाउँदैछु, यहाँ काट्दैछु है। तपाईँहरूलाई कतिपयलाई थाहा छ काँक्रोको तरकारी को कोले खानुहुन्छ है। हामीले चाहिँ एकदमै अब यो सिजनमा चाहिँ काँक्रोको सिजनमा चाहिँ हामीले चाहिँ म्याक्सिमम् खाइन्छ कि काँक्रोको तरकारी, काँक्रो र भटमासको झोल बनाएर खान्छौँ क्या हामीले चाहिँ, एकदमै खाइन्छ। तपाईँहरूलाई चाहिँ नौलो नौलै हुनसक्छ है, किनभने हाम्रो गाउँतिर हुँदाखेरि मैले नि खान्थिनँ, यहाँ आएर चाहिँ मैले चाहिँ खाइन्छ। अब सिजनमा चाहिँ काँक्रोको सिजनमा चाहिँ म्याक्सिमम् खाइन्छ हामीले चाहिँ, यस्तो मिठो पनि लाग्छ कि सबैलाई मन पनि पर्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ काँक्रोको तरकारी बनाउन जाँदैछु साथीहरू। अनि साथीहरू यो चाहिँ लप्सीको धुलो है। एकचोटि मैले लप्सी सुकाएको थिएँ नि पकाएर, अनि त्यो धुलो है। अहिले यो चाहिँ करेलामा हालेको मैले चाहिँ भर्खरै यो धुलो। यस्तो अमिलो हुन्छ नि त यो, अनि चुकहरू हाल्नै पर्दैन कि, अनि अचार जस्तै टक्क हुन्छ, मिठो स्वाद आउँछ। पकाएर त हुन्न र? ए पानी पऱ्यो नि त यस्तो हिलो हुन्छ कि खोर पनि। खै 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 मिठो खोज्यो होला नि, मिठो खोज्यो होला नि। ओइ मामा, के छ? ठिक छ मामाजी? ओ मामाश्री। यसले नि खान्थ्यो कि हेरिरहेछन्, हाँस्देऊ न।
अब दाना दिन लगाएको हामी। लट्ठी कहाँ छ?
कहाँ छ थाहा छैन मलाई, खोज।
खै लट्ठी कहाँ छ तपाईँको? लट्ठी लट्ठी चाहियो अरे यहाँ। मैले चाहिँ धपाउने रे, आफूले दाना हाल्ने रे। कुँडोहरू खाइसक्यो, भर्खरै कुँडो खायो, अनि अब दाना खाने रे। अब मैले चाहिँ यस्तो गर्ने रे, आफूले हाल्ने रे। यो बाटो हाल्ने धुनु पर्ने भयो बास।
आउन नदे।
ल जानु जानु जानु। ए आइसक्यो त। यस्तो छ है साथीहरू। ल छोडिदिएँ। यता फेरि बोका तन तन परेछ। आमा आएन न यहाँ। अब कच्चा खोज गरेछ। उता जाऊ न, उता जाऊ ल, अब त जाऊ न, उता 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 जाऊ न। अब धन्दा गर्नुपर्छ भने यो सबै सर्लक्कै सफा गर्ने हो साथीहरू। अब हामीले चाहिँ उता नि यहाँ फेरि मामाले हेरे हेरे भयो भाइले। ए यस्तो ओह ठाउँ पाइनौ तिमीले? औतरीहरू भागिराखेको फेरि नखाऊ। अँ आज त आउने बित्तिकै नि त्यत्रो। गुड मर्निङ साथीहरू। ए यहाँ चाहिँ हाम्रो बाख्राहरूले त चिरिप्प पारेछ आज त पानी है, चिजको पानी खाँदैछ अहिले चाहिँ। हामी चाहिँ हालिदिइहाल्नु भयो फेरि चोकर खान्न के भनेर होला है। अनि हामी चाहिँ साथीहरू यसरी चिज बनाएर, चिजको यो चाहिँ चिजबाट निस्केको हे पानी हो यसरी है। हे पानी चाहिँ हामीले यसरी बाख्रालाई दिने गरिन्छ कि बिहान बिहान। यिनीहरू सबै टन्न खाएर बसेछ। के भयो? अनि ए अँ यो होइन अर्को नि थियो।
नदैछु भएर यहाँ देख।
ए आज त हाल्नु परेन यो। ल गुड मर्निङ गरिदिनु न यता हेरेर।
गुड मर्निङ सबै साथीहरूलाई नमस्कार। माया इको भिलेजको भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
त्यही हो साथीहरू है। अनि हाम्रो चाहिँ जहिले पनि के अरे जहिलेको बिहान पनि यस्तै हो कि बाख्रासँगै हो है। बाख्रा भैँसीबाट सुरु हुन्छ हाम्रो चाहिँ। अनि आज पनि ल साथीहरू अब सदा झैँ आज पनि फेरि हाम्रो दुध दुहुने टाइम भइसकेको छ। बाख्राको दुध दुहुन लगाएको, यहाँ धोइदियो भनेर ए ए ए गर्दै बसेछ। यो चाहिँ यसको धोइदिइहालौँ। खासै यसको अब दुध त खासै छैन, त्यही पनि यिनीहरूलाई चाहिँ बानी पर्छ के। ए तपाईँहरूले देख्न सक्नुहुन्छ है, बानी पर्छ। अनि अब यिनीहरू सबै लाइन लाइन लागेर आउँछ कि धोइदेऊ भनेर। आउनु त यो समातिदिनु एकछिन यस्तो गरेर यसो। खासै धेरै त छैन,
धेरै त छैन,
तैपनि बानी भएर यिनीहरू चाहिँ धोइदेऊ चाहिँ भन्न आउँछ कि, दुहुन पनि पर्छ।
तर दुहुनु पर्छ क्या फेरि।
आइज ऊ तपाईँको हो त्यो पछाडिकोलाई पठाइदिनु।
लाउ मैस्याङ,
खासै धेरै चाहिँ छैन यहाँको चाहिँ है, बानी भएको चाहिँ। त्यही हो। ल अब तिम्रो पालो है साथीहरू। अब खतरा हुन्छ, खतरा छ कि यहाँ चाहिँ।
यसको चाहिँ छ है साथी हो।
यसको चाहिँ छ, यसको चाहिँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। नजिकबाट पनि देखाउन सक्नुहुन्छ। खुट्टा चाहिँ नचलाउनु है नानी।
नानी नचलाऊ। यसको नाम चाहिँ नानी हो है,
नानी मैले
नानी हो कि यो चाहिँ पहिलो बेते यस्तो राम्रो, पहिलो बेतमै यस्तो राम्रो दुध दिएको कि यो पहिलो यस छैन, यो दोस्रो बेते हो।
हो
सरी, यो दोस्रो बेत हो।
तपाईँको त त्यहाँ छ हौ,
ल हेर्नुहोस्, दोस्रो बेतमा बिहाको 6-7 महिना भइसक्यो, अझ नि यति धेरै दुध छ। तेस्रो चौथोमा चाहिँ यिनीहरूले कति दिएला त हौ? माउ आफ्नो माउहरूलाई जित्छ क्या यार,
जित्छ होला यिनीहरूले।
लगभग 3 लिटर दिन्छ होला।
ल यो गाली पठाइदिनु।
यो काली हो नि, यो
ए
आऊ, यो साइली हो यो।
ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् यिनीहरू कति ज्ञानी छन्, बानी भइसकेर हो क्या, नत्र त कहाँ।
ल चाहिँ साइली हो है।
साइली मेरो साथी, ल भयो भयो छोडिदिनु, म त्यहाँ आउँछु क्या। ऊ यो पनि आयो क्या आज त।
फेरि आयो कान्छी, फेरि ठुलो कान्छी आयो फेरि।
यस्तो पो छ त, यस्तो पो छ। ज्ञानी ज्ञानी बच्चीहरू फेरि यिनीहरू। नयाँ जोडिएको साथीहरूलाई त थाहा नहुन सक्छ नि त मेरो च्यानलमा, भनिदिनु त यो दुध दिएर के गर्नुहुन्छ डिटेलमा।
ल अब यो पुरानो साथीहरूलाई चाहिँ थाहा छ होइन, नयाँ साथीहरूको लागि चाहिँ यो बाख्रा चाहिँ सानन जातको बाख्रा हो। यो बाख्राले दुध धेरै दिन्छ र यसको दुधबाट चाहिँ हामी चिज बनाउँछौँ है साथी हो, गोट चिज बनाउँछौँ।
ल आइज, को आउने अब?
र यो चाहिँ हामीले दुधकै लागि पालिएको, हेर्दाखेरि दुब्लो दुब्लो, यो चाहिँ दुध दुन्जेलसम्म चाहिँ दुब्लै हुन्छ है साथी हो, दुब्लै हुन्छ, ती खुलाइ नै दुब्लै हुन्छ के,
आइज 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 आइज, यो आयो। तर कतिले त कति दुब्लो बाख्रा भन्नुहुन्छ नि त, उहाँहरूले त थाहा हुँदैन नि त।
दुब्लो अब दुब्लै हुन्छ कि अब के भन्ने अब।
ऊ आयो फेरि सब लाइन लाग्यो।
अब हेर्नुहोस्, यी हेर्नुहोस्, अब लाइन लाग्यो है साथी हो। ल ल है, मलाई पहिला दुइदेऊ दिदी, मलाई पहिला दुइदेऊ छ्यामा भन्न आएको छ यहाँ, छ्यामा फेरि यहाँ छ।
ल आइज कानी, ल आइज,
अनि यो फेरि अब उसकै माइतकै हो कि फेरि ठ्याक्कै होइन, भानु 5बाट ल्याएको हो त्यो बेलामा। अनि एकदम माया उसले नै गर्छ, उसले नै उसलाई माया गर्छ कि फेरि साथी है,
कसलाई गर्दैन होला
एकदम के चिन्छ कि उसले फेरि ट्याक्कै। अब मेरो दिदी दुहुन बस्यो भनेपछि ऊ ट्याक्क खुरु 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 आउँछ नि ट्याक्क।
त। बरु तपाईँले समात्नु चल्छ है, तपाईँले हेरेर डराउँछ डराउँछ डराउँछ
मैले मसँग चाहिँ किन खै पनि अब भिनाजुलाई पनि चिन्दैनन् यिनीहरूले, फेरि भिनाजुसँग फेरि एकदम तर्की तर्की हिँड्छन् यिनीहरू है।
सबै जुम्ने गयो तपाईँले।
ल यो चाहिँ यही फार्मको हो।
ल जाऊ,
यो चाहिँ मेरो अब नातिनी छोरी नातिनी के पर्छ, यो चाहिँ हाम्रो है पहिलो बेत हो।
ल जाऊ, तिमी जाऊ, ल आइज, तिमी आइज।
एकदम पहिलो बेतमै यति राम्रो दुध थियो यसको, आमामा अहिलेसम्म छ कि।
तर आयो चाँडै सुक्दै गयो क्या यिनीहरू त नै।
अब त सुक्ने बेला भयो, 6-7 महिना भइसक्यो साथीहरू। नातिनी दुब्लो छ,
त्यो त अलिक खुट्टा चलाउँछ क्या फेरि।
ठिकै छ, केही गर्नु दुब्लो अब यो जातै यस्तै हो, अब के गर्नु त हौ मेरो साथीहरू। के हेरेको तिमीहरूले? ल हेलो भनिदेऊ सबैजनाले। ल बाजेको भिडियो भिनाजुको भिडियोमा आएको हो। हेलो ए नानी चाइङ्गित,
आज तपाईँहरूको काम भिडियो मात्रै बनाउने है।
हेलो हेलो गाइजहरू, हेलो।
त्यो त झगडा गरेछ फेरि यो चाहिँ।
ओ म त्यहाँ फेरि आज फेरि साला केटालाई पैसा चढेछ साथी हो, अब के भन्नु त्यो चाहिँ नदेखा मलाई है।
सानो केटालाई आएपछि ल जाऊ, जाऊ,
त्यो नि बन्दीपुरबाटै ल्याएको, अब साला केटै पऱ्यो अब त्यो नि है।
ल जाऊ, जाऊ के तिमी आइज। तिम्रो दाइ देखेर हो क्या सबै डराउने।
ल ए यहाँ फेरि कालीमाउ
ऊ आयो फेरि एउटा अवतारे।
सेकेन्ड काली, अर्को फेरि यो नातिनी, एकदम प्यारी नातिनी।
कहाँ जान्छस् है?
पर्खे है नानी एकछिन, पर्खा एकछिन, पर्खा एकछिन।
ओ यो त समात्नु त,
ल भयो, यही यहाँ छ त।
यसको दुध त खै त सुक्यो क्या हो?
सुके छैन हौ, सुके छैन।
ए नहान्न किन जान्छस् र?
माया गर आफ्नो नातिनीलाई।
पहिलो बेटी हो यो।
पहिलो बेत हो साथी हो, पहिलो बेतमा हेर्नु त सुरुमा त कति थियो कि यसको, अहिले त सबैको बिहाको 6 महिना भइसक्यो, 6 महिना प्लस भइसक्यो।
हो गाजुली आइज,
यहाँ चाहिँ सानो गाजुली, यसलाई चाहिँ यसको आँखामा चाहिँ गाजल गाजल लागेको जस्तो छ।
ल गाजुली।
त्यही भएर यसको नाम चाहिँ सानो गाजुली।
आऊ यता आऊ, यता आऊ।
आऊ
यिनीहरू त पुरा ज्ञानी भइदियो त आज त, खतरा।
आऊ मेरो सानो आऊ। सानो गाजुली यो हो, ठुलो गाजुली चाहिँ हो त्यहाँ आजै हो त्यहाँ लप परेको आज त्यसको चाहिँ।
ल हिरा आइज, आऊ हिरा आऊ, ल आइज,
सानो गाजुलीहरू लप परेको पनि देखाइदिउँ,
ल आयो आयो आयो, हिरा पनि आयो।
लप परेको पनि देखाइदिउँ।
भयो, बाख्रा दुहेको देखाइदिनु न।
होइन एकचोटि देखाउन मन लाग्यो मलाई।
अलि ऊ क्यामेरा के भयो?
एकदम दामी भयो त हेर न। मैले पनि जानेँ नि बुढी यसरी क्यामेरा लिने। अब बुढी भ्लगर भएपछि यतिको त जान्नु पऱ्यो नि मेरो साथी हो।
सिधा भइसक्यो ट्याक्क ट्याक्क सिधा भइसक्यो।
ल यी
यहाँ हिरा दुहुने बेला भइसक्यो।
यहाँ के छ केटा, आज तिम्रो
आयो
ठिक छ? यही ती तिनजनासँग लभ गर्नलाई यहाँ व्यस्त छन् फेरि साला केटा यहीँ यहाँ पर्खाइमा छ। ए तेरी नाटक नि।
हिरा आएर बसिसकेछ यहाँ। ल अब आइज हिरा, आइज आइज,
अब हिरा, हिरा यसको नाम हिरा हो है साथी हो।
ल
यसले तपाईँको यसको प्राइम टाइममा यसको यो सुत्केरी भएको हामीले चाहिँ अब दुध धेरै हुन्छ क्या, दुईवटा बच्चा भयो भने चाहिँ एक थुन मात्र दुहुन्छौँ, 1 लिटर मात्र दुहुन्छौँ।
खतरा दिन्छ है।
बिहाको एक हप्ता 15 दिनपछि दुध धेरै अति धेरै छ क्या। तपाईँको एउटा मात्र बच्चा भयो भने त्यो बच्चाले खान नसकेर नि 2 लिटर दुध दुहेर नि फेरि बेलुका फेरि 1.5 लिटर दुध दुहुने हो साथी यसको। यसको ल हेर्नुहोस् त कति राम्रो छ यो।
ज्ञानी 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 ज्ञानी, अलि ज्ञानी हुनुपर्छ है।
ज्ञानी नि फेरि यति ज्ञानी छ है। आज के भयो भिडियो बनायो भनेको अलिअलि नक्कल पारेछ क्या। तिमीहरूको सबलाई अब मैले लाली पाउडर लगाइदिन्छु है, लिपस्टिक लगाइदिउँ तिमीहरूलाई। लिपस्टिक लाउनै पर्दैन आज। यी बेसार पानी दिएको, यी ट्याक्क पयालो कति सुनैलो देखेको है तिमीलाई त, कति राम्री भएको
सुनौलो देखेको हो।
आजै। अब दारीमा अनि भिनाजुले अनि यहाँ सुन लगाइदिएछ तिमीहरूलाई आज। ल हेर्नुहोस् साथी, एउटै बाख्राको हो क्या, एउटै बाख्रा।
अलि नजिकबाट देखाइदिनु न।
अनि के हो त यो नजिक होइन,
ए भन्दैन, म त उता के अरे मैले देखेको छैन नि त।
क्यामेराम्यानलाई क्यामेरा कसरी खिच्ने भनेर सिकाउनु पर्दैन क्या।
घरै हेर्दा त टेढे पेढे भयो भने तपाईँले जान्ने फेरि
टेढो पेटो त भइहाल्छ नि, त्यो त आफूले मिलाउने हो नि, अडिट गर्ने हो,
कहाँ मिल्छ टेढे पेढे भए पनि।
एडिट गर्ने हो, अडिट होइन है सरी साथीहरू। फिट दिनु नि छ, ट्याउ ट्याउ गर्नु नि छ साथीहरू, के गर्ने यार। संसारमा केही कामको जस नपाउने भनेको यही बुढीकै काम रहेछ यार।
हेर्नु नि यहाँ कति धेरै दुध आएको छ, कति कराउँछु भयो।
देखाएको छु, देखाएको छु, देखाएको छु त नि मेरो।
सबै बाख्रा दोहेको भिडियो राखौँ भने नि लामो हुन्छ साथीहरू। मैले चाहिँ के अरे आज चाहिँ यति मात्रै ल साथीहरू है। दुध यी आजको हाम्रो दुध चाहिँ यस्तो छ। ओ my God, खुसी छ नि बुढा? दिनकै यतिको दुध, यति दुधको चिज बनाउनु पाउँदा त साथीहरू मन त ओहो खुसी एकदमै। त्यो के अरे ढुक्क हुन्छ नि त यतिको बनाउन पायो भने त। ल ल अब चाहिँ हामी भ्याएको है साथीहरू, दुध दुहेर है। आया आजको भिडियो पनि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेटौँला। अनि तपाईँहरूको माया र साथ सपोर्टले यहाँ भिडियो बनाउने एकदम उत्सुकता भइरहेछ साथीहरू, जाँगर चलिरहेछ। यसरी नै सधैँभरि माया गरिदिनु ल। आजलाई चाहिँ बाई बाई।